नमस्कार। नेपालको शान्ति, सुरक्षा र लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउने प्रक्रियामा एक अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने विशेष सुरक्षा संयन्त्र हो म्यादी प्रहरी। नेपालमा निर्वाचन जस्ता राष्ट्रकै संवेदनशील र महत्त्वपूर्ण समयमा सुरक्षाको आवश्यकता बढ्ने गर्दछ। यही आवश्यकतालाई सम्बोधन गर्न अस्थायी रूपमा म्यादी प्रहरीको भर्ना खोलिने गरिन्छ। म्यादी प्रहरीको मुख्य जिम्मेवारी मतदान केन्द्रको सुरक्षा, मतदाता तथा कर्मचारीको संरक्षण र निर्वाचन प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न गराउनु हो। साथीहरू, आजको यस भिडियोमा म्यादी प्रहरी के हो, किन आवश्यक पर्छ र म्यादी प्रहरी बन्ने प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय छनौटदेखि भूमिकासम्म सरल र स्पष्ट ढङ्गले सम्झाउनेछौँ। साथीहरू, म्यादी प्रहरीको भर्ना प्रक्रिया साधारण देखिए पनि यसले उम्मेद्वारको शारीरिक, मानसिक र व्यवहारिक क्षमता सबै पक्ष परीक्षण गर्दछ। यस छनौट प्रक्रिया चारवटा स्पष्ट र क्रमबद्ध चरणमा अगाडि बढाइन्छ। पहिलो चरणमा प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, जहाँ उचाइ, तौल, छाती र सामान्य स्वास्थ्य अवस्था जाँच गरिन्छ। दोस्रो चरणमा शारीरिक क्षमता परीक्षण लिइन्छ, जस अन्तर्गत दौड, उफ्राई र सहनशक्तिको मूल्याङ्कन गरिन्छ। तेस्रो चरणमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ, जहाँ सामान्य ज्ञान, सामान्य सचेतना र आधारभूत बौद्धिक क्षमता परीक्षण गरिन्छ। र अन्तिम चरणमा अन्तर्वार्ता लिइन्छ, जहाँ उम्मेद्वारको व्यवहार, आत्मविश्वास र जिम्मेवारी बोध मूल्याङ्कन गरिन्छ। यसरी साथीहरू, यी चारै चरण पार गर्ने उम्मेद्वार मात्र म्यादी प्रहरीका रूपमा चयन हुने गर्दछन्। साथीहरू, अब हामी आउँछौँ म्यादी प्रहरी छनौट प्रक्रियाको पहिलो चरणतर्फ। यस चरणलाई प्रारम्भिक शारीरिक परीक्षण भनिन्छ। यो चरणमा उम्मेद्वारले न्यूनतम शारीरिक मापदण्ड पूरा गरेको छ कि छैन भन्ने कुरा जाँच गरिन्छ। यस अन्तर्गत उचाइ, तौल, छातीको नाप र सामान्य स्वास्थ्य अवस्था परीक्षण गरिन्छ। यदि यो चरणमा निर्धारित मापदण्ड पूरा भएन भने उम्मेद्वार अर्को चरणमा प्रवेश पाउन सक्दैन। तर साथीहरू, यो चरण सफलतापूर्वक पास गरेपछि मात्र उम्मेद्वार दोस्रो चरण अर्थात् शारीरिक क्षमता परीक्षणमा सामेल हुन पाउँछ। अब अर्को रहेको छ साथीहरू, पहिलो चरणमा हुने प्रारम्भिक शारीरिक परीक्षणमा उम्मेद्वार शारीरिक रूपमा योग्य छ कि छैन भन्ने कुरा हेरिन्छ। यस चरणमा मुख्य रूपमा उचाइ, तौल, छातीको नाप र सामान्य स्वास्थ्य अवस्था जाँच गरिन्छ। अब पुरुष उम्मेद्वारका लागि न्यूनतम मापदण्ड बुझौँ। उचाइ कम्तीमा 5 फिट हुनुपर्छ, तौल कम्तीमा 50 केजी हुनुपर्छ अनि छाती नफुलाउँदाखेरि कम्तीमा 31 इन्च, छाती फुलाउँदा कम्तीमा 33 इन्च अर्थात् छाती फुलाउँदा कम्तीमा 2 इन्च फरक देखिनुपर्छ र सामान्य स्वास्थ्य परीक्षण पास गर्नुपर्छ। यी सबै मापदण्ड पूरा गरेपछि मात्र उम्मेद्वार अर्को चरणमा प्रवेश गर्न योग्य हुन्छ। अब साथीहरू, महिला उम्मेद्वारका लागि तोकिएका न्यूनतम शारीरिक मापदण्ड स्पष्ट रूपमा बुझौँ। प्रारम्भिक शारीरिक परीक्षणको क्रममा महिला उम्मेद्वारको उचाइ, तौल र सामान्य स्वास्थ्य अवस्था मुख्य रूपमा जाँच गरिन्छ। उचाइ कम्तीमा 4 फिट 10 इन्च हुनुपर्छ, तौल कम्तीमा 42 केजी हुनुपर्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने महिला उम्मेद्वारको छातीको नाप लिइँदैन। यसका साथै आँखा, कान, नाक अनि हातखुट्टा सामान्य अवस्थामा हुनुपर्छ र सामान्य स्वास्थ्य परीक्षण पास गर्नुपर्ने हुन्छ। यी सबै मापदण्ड पूरा गरेपछि मात्र महिला उम्मेद्वार अर्को चरणको परीक्षामा सहभागी हुन योग्य हुन्छन्। साथीहरू, प्रारम्भिक शारीरिक परीक्षण सफलतापूर्वक पास गरेपछि मात्र तपाईँ अर्को चरणमा प्रवेश पाउनुहुन्छ। यो चरण पास गरेका छनौट भएका उम्मेद्वारहरू मात्रै दोस्रो चरणको शारीरिक क्षमता परीक्षणमा सहभागी हुन पाउँछन्। यहाँ असफल भएका उम्मेद्वारहरू अर्को चरणमा जान पाउँदैनन्। त्यसैले पहिलो चरणमै उचाइ, तौल र स्वास्थ्य अवस्था पूरा गर्नु अत्यन्तै आवश्यक हुन्छ। पहिलो चरण पास गरेपछि अब सुरु हुन्छ दोस्रो चरण, शारीरिक क्षमता परीक्षा। यो चरणले तपाईको शारीरिक बल र सहनशीलता कति छ भन्ने प्रत्यक्ष रूपमा परीक्षण गर्छ। यस चरणमा सामान्यतया सिट अप, पुस अप, 1600 मिटर दौड जस्ता क्रियाकलापहरू समावेश हुन्छन्। साथीहरू, यहाँ केवल मापदण्ड पुगेको होइन, शक्ति, गति र निरन्तरता सबै कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले साथीहरू, आजदेखि नियमित अभ्यास सुरु गर्नुहोस्, किनकि यही चरणले छनौट वा असफलताको निर्णय गर्छ। दोस्रो चरणको शारीरिक क्षमता परीक्षामा सबैभन्दा पहिले सिट अप र पुसअप गराइन्छ। यी अभ्यासहरूले तपाईँको मांसपेशीको बल, शरीर नियन्त्रण र सहनशीलता कति छ भन्ने जाँच गर्छन्। पुरुष उम्मेद्वारका लागि कम्तीमा सिटअप 10 पटक, पुसअप 10 पटक पुरा गर्नै पर्छ। अब महिला उम्मेद्वारको लागि कम्तीमा सिटअप 5 पटक, पुसअप 5 पटक अनिवार्य हुन्छ। तोकिएको सङ्ख्या पुरा गर्न नसकेमा यसै चरणमै परीक्षाबाट बाहिरिनु पर्ने अवस्था आउन सक्छ। त्यसैले साथीहरू, सही तरिकाले अभ्यास गर्ने, नियमित तालिम गर्ने, शरीर फिट राख्ने अत्यन्तै आवश्यक हुन्छ। सिटअप र पुसअप पुरा गरेपछि अब सुरु हुन्छ सहनशीलताको सबैभन्दा महत्त्वपूर्ण परीक्षा, 1600 मिटर दौड। यो दौडले तपाईँको फोक्सोको क्षमता, शरीरको सहनशीलता र लामो समयसम्म निरन्तर दौडिन सक्ने शक्ति जाँच गर्छ। पुरुष उम्मेद्वारका लागि 1600 मिटर 10 मिनटभित्र पुरा गर्नै पर्छ अनि महिला उम्मेद्वारका लागि 1600 मिटर 12 मिनटभित्र पुरा गर्नुपर्ने हुन्छ। तोकिएको समयभित्र दौड पुरा गर्न नसकेमा दोस्रो चरणमा असफल मानिन्छ। त्यसैले साथीहरू, अहिलेबाटै दौड अभ्यास गर्ने, सास नियन्त्रण गर्न सिक्ने, दैनिक स्टामिना बढाउने अभ्यास अत्यन्तै आवश्यक छ। 1600 मिटर दौडमा उमेर अनुसार पनि विशेष व्यवस्था गरिएको छ। 30 वर्षभन्दा माथिका उम्मेद्वारहरूका लागि दौडको समयमा थप समय प्रदान गरिन्छ। प्रत्येक 5 वर्षको उमेर समूहमा 2-2 मिनट थप समय दिइने व्यवस्था छ। अब उदाहरणद्वारा यसरी बुझ्न सकिन्छ। 35 वर्षको उम्मेद्वारले सामान्य समयभन्दा 2 मिनट पाउँछन् भने 40 वर्षको उम्मेद्वारले थप 4 मिनट समय पाउनेछन्। त्यसैले उमेर धेरै भएकाले डराउनु पर्ने छैन, तर सही गति मिलाएर दौडिने, बीचबीचमा सासलाई नियन्त्रण गर्ने र अन्तिमसम्म ताल कायम राख्ने अभ्यास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसरी सिटअप, पुसअप र 1600 मिटर दौड सहितका सबै शारीरिक चरणहरू सफलतापूर्वक सम्पन्न गरेपछि अब तपाईँ छनौट प्रक्रियाको तेस्रो र अत्यन्तै महत्त्वपूर्ण चरणमा प्रवेश गर्नुहुन्छ। यो चरणले तपाईँको ज्ञान, आत्मविश्वास र मानसिक तयारीको मूल्याङ्कन गर्छ। त्यसैले शारीरिक तयारीसँगै अब बौद्धिक र मानसिक तयारीमा ध्यान दिनु अत्यन्तै आवश्यक छ। यसरी साथीहरू, शारीरिक क्षमता परीक्षा सफलतापूर्वक उत्तीर्ण गरेपछि अब तपाईँ प्रवेश गर्नुहुन्छ छनौट प्रक्रियाको तेस्रो र निर्णायक चरणमा, लिखित परीक्षा। यो चरणले तपाईँको ज्ञान, बुझ्ने क्षमता र विषयगत स्पष्टताको मूल्याङ्कन गर्छ। लिखित परीक्षामा सामान्य ज्ञान, समसामयिक विषय र आधारभूत बौद्धिक क्षमता सम्बन्धी प्रश्नहरू आउन सक्छन्। त्यसैले अबको तयारी केवल मेहनत होइन, सही विषय, सही दिशा, नियमित अभ्यास हो। आजैदेखि सम्भावित प्रश्नहरू अध्ययन गर्दै आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। यसरी शारीरिक र लिखित परीक्षा दुवै सफलतापूर्वक पार गरेपछि तपाईँ प्रवेश गर्नुहुन्छ छनौट प्रक्रियाको अन्तिम र निर्णायक चरणमा, अन्तर्वार्ता। यस चरणले तपाईँको व्यक्तित्व, आत्मविश्वास, निर्णय क्षमता र सञ्चार कौशल मूल्याङ्कन गर्छ। अन्तर्वार्तामा मात्र ज्ञान होइन, तपाईँको व्यवहार, दृष्टिकोण र पेसागत तयारी समेत जाँचिनेछ। त्यसैले साथीहरू, अन्तर्वार्ताको लागि तयारी गर्दा स्वाभाविक व्यवहार, स्पष्ट उत्तर र आत्मविश्वास मुख्य कुरा हुन्। साथीहरू, तपाईँको तयारी आजैबाट सुरु हुन्छ। हरेक चरण महत्त्वपूर्ण छ। शारीरिक तन्दुरुस्ती र ज्ञानको सन्तुलन नै सफलताको कुञ्जी हो। तसर्थ प्रत्येक अभ्यास, अध्ययन र आत्मनिर्भर प्रयासलाई सकारात्मक ऊर्जा र आत्मविश्वासका साथ अघि बढाउनुहोस्। आशा छ तपाईँले प्रत्येक चरणमा आफ्नो क्षमता प्रदर्शन गर्नुहुनेछ र लक्ष्य प्राप्त गर्नुहुनेछ। धन्यवाद।